नमस्कार, तपाई नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यो नवयुग हेडलाइन्सको समय हो। म स्मिता आर्याल। नवयुग हेडलाइन्समा हामी दिनभरका खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। नवयुग हेडलाइन्स सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा देशभर 1875 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 10,064 जनामा परीक्षण गर्दा 1875 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जानकारी। 2164 जना संक्रमण मुक्त, थप 21 जनाको मृत्यु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता। दुई नेताबीच करिब आधा घण्टा छलफल। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिनुपर्ने अवस्थामा गठबन्धनको रणनीतिबारे छलफल गर्न प्रचण्ड नेपाल निवास पुगेको जानकारी। नेकपा एमाले बोलायो स्थायी कमिटी बैठक। बैठक साउन 3 गते 11 बजे तुलसीलाल स्मृति भवन च्यासलमा बस्ने एमाले कार्यालय सचिव शेरबहादुर तामाङद्वारा जानकारी। बैठकमा पुनर्स्थापित संसदमा एमालेको भूमिकाबारे छलफल गरिने। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा साउन 4 गते बिहान 11 बजेका लागि बोलाइयो केन्द्रीय कमिटी बैठक। नेपाली काङ्ग्रेस संसदीय दलको बैठक साउन 3 गते दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित संसद भवनमा बस्ने। काङ्ग्रेस सरकारको नेतृत्वमा पुगेपछि परिवर्तित परिस्थितिमा दल र सांसदले खेल्नुपर्ने भूमिकाका विषयमा बैठक छलफल हुने। नेकपा माओवादी केन्द्रले पनि आइतबारका लागि संसदीय दलको बैठक बोलायो। आइतबार बिहान 11 बजेका लागि सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने पार्टीका सांसदहरूको बैठक बोलाइएको जानकारी। बैठकमा समसामयिक राजनीतिक अवस्थाका साथै पार्टीका सरकारमा मन्त्रीहरूको सहभागिताका विषयमा पनि छलफल गरिने। जनता समाजवादी पार्टी जसपा अध्यक्ष महन्त ठाकुर पक्षका सांसदहरू नरमाया ढकाल, रानी मण्डल, अमृता अग्रहरी, रुही नाथ र प्रमोद शाह अर्का अध्यक्ष उपेन्द्र यादव पक्षको बैठकमा सहभागी। पार्टीमा क्रियाशील सदस्यको छानबिन अन्तिम चरणमा पुगेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको भनाई। कोभिड सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समिति सीसीएमसीद्वारा शर्तसहित लामो दूरीको सार्वजनिक यातायात खुलाउन मन्त्री परिषदमा सिफारिस। मकवानपुरमा पछिल्लो 24 घण्टामा थप 53 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 172 जनाको परीक्षण गर्दा 53 जनामा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य कार्यालय मकवानपुरबाट जानकारी। थप 60 जना संक्रमण मुक्त। हेटौडामा कोभिड-19 विरुद्धको भेरोसिल खोपको दोस्रो डोज लगाउन सुरु। असार 8 गतेसम्म पहिलो डोज लगाएकालाई दोस्रो डोज लगाउन सुरु गरिएको हेटौडा उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक भोला प्रसाद चौलागाईबाट जानकारी। मकवानपुरको भीमफेदी गाउँपालिका स्थित 2050 सालदेखि बन्द भएको ज्योति पुस्तकालय 28 वर्षपछि पुनः सञ्चालनमा। पुस्तकालयलाई पुस्तकालय अभियान समूह मकवानपुरद्वारा 50,000 रुपैयाँ बराबरको पुस्तक सहयोग। एनआइसी एसिया क्यापिटल लिमिटेडको सञ्चालक समितिको अध्यक्षमा कपिल ढकाल नियुक्त। र कोरोना भाइरसको उच्च जोखिम भएको देशको सूचीमा आयोजक फिलिपिन्सले नेपाल र भारतलाई राखेसँगै एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपमा नेपालले सहभागिता जनाउन नपाउने। महिना दिनदेखि तयारी गरेको नेपालको अवसर गुम्दा खेलाडी निराश। हौस् त आजलाई नवयुग हेडलाइन्स् यति नै। भोलि फेरि दिनभरका हेडलाइन्स सहित उपस्थित हुने नै छौँ। म स्मिता अर्याल सहित हाम्रो युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।